तपाईले काङ्ग्रेस एमालेको एउटै पार्टी बनोस्, तिमीहरू सबै गणतन्त्रवादी एउटा पार्टी किन नभए भनेर भन्छ। घाँटी काट्ने र टाउको मूल्य राख्नेहरू सबै एक ठाउँमा आउन सक्ने, अलिकति गणतन्त्रमाथि सङ्कट पर्यो भनेपछि बैठक गर्न सक्ने, अनि राज संस्थावादीहरू चाहिँ एक आपसमा मिल्न नसक्ने भन्ने कुरा हुँदैन। जिन्दगीमा सबै काम आफ्नो लागि गरौँ ठिक छ, तर राजनीति एउटा देशको लागि गरौँ, बरु गर्दै नगरौँ। गणतन्त्रभित्र हिन्दू राष्ट्र मात्रै भयो भने यो देशको भाँड भैलो रोकिँदैन। त्यसको लागि मियो संस्था चाहिन्छ, त्यो भनेको राज संस्था।
तपाईँले
राजा प्रष्ट छन् यो देशमा राज संस्था चाहिन्छ भन्ने कुरामा। मैले गरेको राजनीति तपाईँको पुस्ताको लागि हो, मेरो पुस्ताको लागि होइन।
नमस्कार, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
अब 3 दिनसम्म तपाईँहरू बैठक बस्नुभयो, 3 दिन लामो बैठकमा व्यापक विषयमा छलफल भयो भनेर त आज मोटामोटी विषय चाहिँ अध्यक्षज्यूले जानकारी गराउनु भयो कार्यक्रम सम्पन्न गरिसके पश्चात। तर विविध विषयहरू छन् जसले गर्दाखेरिमा अहिले राप्रपा भित्र चाहिँ अनेकन कुराहरू खेलिरहेको अवस्था छ, जसले गर्दा राष्ट्रिय राजनीति पनि तरङ्गित भएको छ। एक कुरा त राज संस्था पक्षधर र हिन्दू राष्ट्र मान्ने पक्षधरहरू नै एक हुन सकेनन् भन्ने मूलभूत कुरा छ। किन एक बनाउन नसकेका तपाईँहरूले? एकताबद्ध भएर किन अगाडि बढ्न नसकेको तपाईँहरू?
होइन, यो प्रश्न किन बारम्बार सोधिन्छ भने गणतन्त्रवादीहरू चाहिँ काङ्ग्रेस, एमाले, माओवादी, कुन्नी के नयाँ पुरानो सबै हुँदा केही नहुने, राज संस्थावादीहरू चाहिँ सबै एउटै पार्टी हुनुपर्छ भन्ने त्यस्तो पनि हुन्छ?
हजुर,
त्यो हुँदैन। ठिक छ, हामीले आज समान सोच भएका, समान विचार भएका, समान उद्देश्य भएका व्यक्ति, समूह, संस्था सबैलाई सहकार्यका लागि आह्वान गरेका छौँ। अब हामी त्यसमा पहल गर्छौँ र सबै साथै मिलेर यो आन्दोलन गर्नुपर्छ, सफल हुनुपर्छ भनेर प्रयास गर्छौँ। तर अहिले नै तपाईँले काङ्ग्रेस एमालेको एउटै पार्टी बनोस्, तिमीहरू सबै गणतन्त्रवादी एउटा पार्टी किन नभए भनेर भन्छ? बन्दैन, होइन?
होइन, तर मोर्चा बनाउन त सकिन्छ नि।
पर्खनुहोस्, पर्खनुहोस्, पर्खनुहोस्। मोर्चा बनाउने कुरामा हामी खुला छौँ र हाम्रो प्रयास भनेको यी सबै समान उद्देश्य भएका सबै मिलेर यो उद्देश्य सफल पार्नुपर्छ भन्ने हो। र त्यसमा थप पहिला पनि भन्ने गरेको म एउटा कुरा के दोहोऱ्याउन चाहन्छु भने गणतन्त्र ल्याउन र गणतन्त्र जोगाउन घाँटी काट्ने र टाउको मूल्य राख्नेहरू सबै एक ठाउँमा आउन सक्ने, अलिकति गणतन्त्रमाथि सङ्कट पर्यो भनेपछि बैठक गर्न सक्ने, अनि राज संस्थावादीहरू चाहिँ एक आपसमा मिल्न नसक्ने भन्ने कुरा हुँदैन। यदि व्यक्तिभन्दा, समूहभन्दा, पार्टीभन्दा ठुलो देश हो भने यो देशको लागि अब सबै राज संस्थावादीहरू एक ठाउँमा आएर तपाईँले अघि प्रयोग गरेको शब्द मोर्चाबन्दी गरेर यो आन्दोलन सफल पार्नुपर्छ। नत्र अघि मैले भित्र बोल्दा नि भने हाम्रो पुस्ता होइन, तपाईँहरू जस्ता युवा पुस्ताको भविष्य बर्बाद हुन्छ।
सबै खालको समिति बनेको देखियो होइन।
त्यसका
आन्दोलनको चाहिँ आन्दोलन कसले हाँक्ने भन्ने पनि त्यो संयोजकत्वमा समिति, प्रचार प्रसार कसले गर्ने भन्ने पनि समिति। तर यो मोर्चा बनाउने यो समिति चाहिँ किन बनेन तपाईँहरूको?
होइन, आन्दोलन कसले हाँक्ने भनेर जब पार्टी अध्यक्षको नेतृत्वमा मूल समिति निर्माण भएको छ, परिचालन समितिको संयोजक महामन्त्री धवल शमशेर राणा तोकिनु भएको छ, सिङ्गो केन्द्रीय समितिले त्यसको स्वामित्व लिएको छ भने अब तपाईँको संवाद गर्न त कुनै अप्ठ्यारो कुरै भएन नि। त्यसै हुनाले संवाद त अध्यक्षले नै गर्नुहुन्छ, अध्यक्षले तोकेको अरू मान्छेहरूले नै गर्नुहुन्छ, त्यसमा कुनै समस्या छैन।
अब नेपालका भ्रष्टाचारहरूको काण्डमा के सत्ता पक्ष के प्रतिपक्ष मिलीभगत गर्छन् भन्ने उखान त नौलो कुरा होइन, तपाईँ हामी सबैले सुनेको कुरा भयो। तर अहिले यो भ्रष्टाचारको गोलचक्करमा नफसेको पछिल्लो समय राप्रपा समेत कतै यसमा संलग्न छ कि अहिले बहुचर्चित एनसेल प्रकरण आयो। एनसेल प्रकरणमा राप्रपाको नेतृत्वले नै जसरी मुख खोल्नु पर्यो त्यसरी खोलिरहेको छैन, तपाईँहरू जस्ता वरिष्ठ नेताहरूले पनि खोलिरहनु भएको छैन। के भएको राप्रपा किन बिग्रेको यसरी
अब तपाईँहरू जस्ता पत्रकारको समस्या के छ भने आफूले कुनै पत्रिकामा पढेको छैन, आफूले काहीँ रेडियो टेलिभिजनमा सुनेको छैन, अथवा आफूले कुनै सामाजिक सञ्जालमा देखेको छैन भने त्यो भएकै छैन भन्ठान्नुहुन्छ। हाम्रो अध्यक्षले बोल्नु भएको छ, हामीले विज्ञप्ति निकालेर बोलेको छौँ, मैले धेरैचोटि बोलेको छु र आजको केन्द्रीय समितिको सुन्नुहोस्, केन्द्रीय समितिको निर्णयमा पनि एनसेलको भ्रष्टाचार बारे, एनसेलमा भएको भनिएको भ्रष्टाचारबारे छानबिन गर्न हाम्रो सुशासन विभागको अध्यक्ष ज्ञानेन्द्र शाहीको बाट पार्टीभित्र पनि छानबिन गर्ने भनेर निर्णय गरेका छौँ।
भएको? के हो एनसेल प्रकरण बताउनुहोस्।
भनेपछि हामीले के गर्ने त्योभन्दा बढी?
अब तपाईँ त लामो समयदेखि पत्रकारिता गरेको, लामो समय, अब एक दशक त झन्डै राजनीति गरेको पनि हुन लाग्यो। के देख्नुहुन्छ यो प्रकरण?
6 वर्ष भयो, एक दशक नबनाउनु न।
राजनीतिमा लाग्ने मेन्टालिटी बनाएको पनि एक दशक त भयो नि।
भन्नुहोस्। अनि
के देख्नुहुन्छ यो एनसेल प्रकरणमा?
यो एनसेलको कुरा सोध्नु पर्दैन। हेर्नुहोस्, तपाईँहरूले नै धेरैचोटि रियलाइज गरिसक्नुभयो। एकचोटि सुनकाण्ड आउँछ, तपाईँहरू सुनकाण्डको बारेमा सोध्नुहुन्छ। अर्कोचोटि ललिता निवास काण्ड आउँछ, तपाईँहरू ललिता निवासको बारेमा सोध्नुहुन्छ। फेरि भुटानी शरणार्थी काण्ड आउँछ, भुटानी शरणार्थी काण्डको बारेमा सोध्नुहुन्छ। अनि एनसेल काण्ड आउँछ, एनसेलको बारेमा सोध्नुहुन्छ। अनि त्यहाँबाट जहाज काण्ड आउँछ, जहाज काण्डको बारेमा पख्नुहोस् पख्नुहोस् पख्नुहोस्।
सोध्न छोड्नु त भएन नि, कृपया।
अब तपाईँहरूले के विचार गर्नु पर्यो भने यो पात र हाँगामा लागेको किरा मार्ने विषादी खोजेर यो देश बन्दैन, जरामा किरा लागेको छ। त्यसो हुनाले अब यो सर्भिसिङ गरेर हुँदैन, ओभरअलिङ गर्नुपर्छ भनेर बारम्बार भनिराखेको त्यसै होइन।
अब नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देउवाले समेत सनातन हिन्दू राष्ट्रमा त जानुपर्छ कि क्या, तर गणतन्त्रको विकल्प चाहिँ सोच्न सकिँदैन भन्न भ्याउनु भयो। भनिसके पछाडि गणतन्त्र पनि मान्ने, हिन्दू राष्ट्र पनि चाहिन्छ भन्नेहरूलाई कसरी सम्बोधन गर्छ राप्रपाले?
राप्रपाको बारेमा के प्रश्न हुनुहोस् भने हामी मियो बिनाको हिन्दू राष्ट्र, मियो बिनाको यो देशको पक्षमा छैनौँ। हिन्दू धर्म गहिरो रूपमा राजा नेपालको राज संस्थासँग जोडिएको छ। त्यसै कारणले हामी हिन्दू अधिराज्य चाहन्छौँ।
हजुर, यहाँ पत्रकार सम्मेलनमा छु अहिले, पत्रकार।
गणतन्त्रको फ्रेमवर्कभित्र हिन्दू राष्ट्र होइन, हामी हिन्दू अधिराज्य चाहन्छौँ। र अहिले हामीले गर्ने भनेको आन्दोलन संवैधानिक राज संस्थाको पुनर्स्थापना र सनातन हिन्दू राष्ट्र तर धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्रमा केन्द्रित हुन्छ। त्यसै हुनाले एउटा कुरा के बुझ्नुहोस् भने यिनीहरू जसले हिन्दू राष्ट्रलाई छिछि दूर दूर गरे, जसले संवैधानिक राज संस्थालाई छिछि दूर दूर गरे, ती आज सबै बिस्तारैसँग मार्ग परिवर्तन गर्दैछन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले मार्ग परिवर्तनको दिशामा एक खुट्टा उचाल्नु भएको छ। त्यसलाई सकारात्मक रूपमा लिउँ, तर सावधान चाहिँ के कुरामा हौँ भने यो गणतन्त्रभित्र हिन्दू राष्ट्र मात्रै भयो भने यो देशको भाँड भैलो रोकिँदैन। त्यसको लागि मियो संस्था चाहिन्छ, त्यो भनेको राज संस्था हो।
अनि तपाईँले कसरी बुझाउने त शेरबहादुर देउवालाई? अब तपाईँले बुझाउनु पर्यो, उहाँ त गणतन्त्र हिन्दू राज्यमा त उहाँ अन्डरस्ट्यान्डिङ गर्ने पक्षमा पुग्नुभयो।
होइन, यस्तो प्रश्न छ। हेर्नुहोस्, हेर्नुहोस्, एउटा कुरा के प्रश्न छ भने 62-63 को आन्दोलनमा नेताहरूले मार्ग परिवर्तन गरे अनि जनता बाध्य भएर मार्ग परिवर्तन गर्न दिशामा अगाडि बढे। अहिलेको अवस्था देशको के छ भने जनताहरूले मार्ग परिवर्तन गरिसकेका छन्, बहुसङ्ख्यक जनताले मार्ग परिवर्तन गरिसकेका छन्। त्यो बहुसङ्ख्यक जनताले गरेको मार्ग परिवर्तनको धक्कामा बिस्तार नेताहरू आइराखेका छन्। त्यसै हुनाले अब हिन्दू राष्ट्रको कुरा हुन थाल्यो। अब यो जुन किसिमको व्यतिथि छ, जुन किसिमको अवस्था छ देशमा, अब बिस्तार उनीहरू पनि संवैधानिक राज संस्थाको पक्षमा नै आउँछन्।
सुरुवाती 64 सालको संविधान सभाको निर्वाचनमा 4वटा सांसद लिएर छिरेको तत्कालीन राप्रपा त्यति बेला पनि राज संस्था र हिन्दू राष्ट्रको पक्षमा उभिएको थियो, एक्लै उभिएको थियो। अब 1.5 वर्ष भएछ झन्डै तपाईँ पार्टी प्रवेश गर्न लागेको पनि, 1.5 वर्षदेखि तपाईँ पनि लगातार वकालत गरिरहनु भएको छ। अब 17 वर्षको पिरियडदेखि झन्डै चाहिँ राप्रपाले वकालत गरिरहेको छ। जनताले एउटा कुरा के बुझिरहेका छैनन् भने साँच्चीकै राजालाई आफू चाहिँ नारायण राजदरबारभित्र चाहिँ सिंहासनमा विराजमान भएर शिरपेच लाउने इच्छा छ कि छैन भन्ने कुरा चाहिँ जनताले बुझेका छैन।
त्यो तपाईँहरूले सोधेको मात्रै हो, जनताले राम्रैसँग बुझेका।
एकपटक सोध्नु भएको छ, तपाईँले निरन्तर भेट गर्नु भएको छ नि तपाईँले त ज्ञानेन्द्रसँग।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, त्यो जनताले बुझेका छैनन् भनेर तपाईँले प्रश्न सोधेको मात्रै हो। राजा प्रष्ट छन्, यो देशमा राज संस्था चाहिन्छ भन्ने कुरामा। राज संस्था चाहिन्छ भन्नुको अर्थ श्रीपेश लगाएरै राजा हुने हो। त्यसकारणले यो विषयमा राजामा कुनै दुविधा छैन, राजा एकदम प्रष्ट छन्।
तपाईँ कन्फर्म हुनुहुन्छ अहिले पनि अब राज संस्था बिउताउन सकिन्छ भन्ने कुरामा?
अब तपाईँले हेर्नुहोस्, मलाई त पश्चगामी भनेर सामाजिक सञ्जालमा खेद्नु खेद्छन् होइन, तर सामाजिक सञ्जालमा मेरो धेरै ठुलो सहभागिता छ, धेरै साथीहरू त्यसमा संलग्न हुनुहुन्छन्। त्यो सामाजिक सञ्जालमा धेरैजसो आफूलाई अग्रगामी भन्नेहरूको बाहुल्य छ। तर मैले सामाजिक सञ्जालमा एकचोटि सर्वे गर्दाखेरि 45देखि 50 हजार सहभागी भए र 45देखि 50 हजार साथीहरू यो सर्वेमा सहभागी हुँदा झन्डै 65% राज संस्था र हिन्दू राष्ट्रको पक्षमा देखिए, 80% भन्दा बढी सङ्घीयता खारेजीको पक्षमा देखिए। त्यसो हुनाले तपाईँको जनता प्रष्ट छन्, अब झन्झन बढी प्रष्ट भइराखेको छन्। त्यसै हुनाले राजा जहाँसुकै जाँदाखेरि जुन उल्लास देखिन्छ, जुन जनसहभागिता देखिन्छ, त्यो त अब अद्वितीय छ नि।
अब दुईवटा आवधिक निर्वाचन त तपाईँ हार्नुभयो, अब पछिल्लो निर्वाचन त झन् झिनो मतले हार्नुभयो। पटक पटक निर्वाचन हार्दा पनि जनताबाट चाहिँ तपाईँ मनोनित नहुँदा पनि राजनीति त अब बेकार रहेछ क्यार भन्ने चाहिँ हरेस खानुभएको छैन कहिलेकाहीँ?
बेकार रहेछ भने भए त आज घर बसिहाल्थ्यो नि, तपाईँले यत्रो प्रश्न सोध्ने मौका पाउनुहुन्थ्यो। यो त गाह्रो।
किन यत्रो ऊर्जा, किन अझै यत्रो चाहिँ ठाँटमाटसहित चाहिँ राजनीति गर्छु भनेर हिँड्नु भएको रविन्द्रजी?
म प्रष्टसँग भन्छु, तपाईँ कति वर्षको हुनुभयो भन्नुहोस् त?
27 वर्षको।
27 वर्षको हो। मैले गरेको राजनीति तपाईँको पुस्ताको लागि हो, मेरो पुस्ताको लागि होइन। मैले धेरैचोटि भनेको छु, भगवान दाहिने भयो भने यो माटोमा म अर्को 20 वर्ष, 25 वर्ष, 30 वर्ष बाँचुला। तपाईँ त 50 वर्ष, 60 वर्ष, 70 वर्ष बाँच्नु छ यो माटोमा। हो, जिन्दगीमा सबै काम आफ्नो लागि गरौँ ठिक छ, तर राजनीति एउटा देशको लागि गरौँ, बरु गर्दै नगरौँ, यो कुरामा म प्रष्ट छु। त्यसो हुनाले यति सुन्दर देश, यति सम्भावना बोकेको देश, यति गौरवशाली इतिहास भएको देश, धर्म संस्कृति सभ्यताको दृष्टिकोणले यो यति समृद्ध देश बर्बाद भएको यो आँखाले र यो मनले हेर्न नसकेर यो दृढता अझै पनि कायम रहेको।
अब आन्दोलन त गर्छौँ भन्नुभयो, मेची महाकाली पनि पुग्छौँ भन्नुभयो, आन्दोलनको आँधी बेहेरी ल्याउँछौँ भनेर भनिरहँदा जनता त्यसमा सरिक होला नि?
हेर्नुहोस्, जनता सरिक भएन भने तपाईँ के बुझ्नुहोस् भने हाम्रै पार्टीको एकजना नेता, देशको एकदमै चर्चित अभिनेत्री रेखा थापा अहिले सन्तान जन्माउनको लागि अमेरिका जानुभयो हो। अघि भर्खर मेरा एकजना मित्र भन्दै हुनुहुन्थ्यो, देशको उपप्रधानमन्त्री बनिसकेका, गृहमन्त्री बनिसकेका एकजना वरिष्ठ भनिएका नेता आफ्नो नाति या नातिना जन्माउनको लागि छोरा बुहारीसहित अमेरिका जानुभयो। अनि तपाईँ यो देशमा यस्ता मान्छेहरूले, देशमा उपप्रधानमन्त्री भइसकेका, गृहमन्त्री भइसकेका मान्छेहरूले आफ्ना नाति नातिनाको भविष्य देखिराखेका छैनन्। देशको यत्रो चर्चित अभिनेत्री होइन लाई होइन त्यहाँ गएर जन्माउँदाखेरि, किनभने जन्मिँदै अमेरिकी नागरिकता प्राप्त हुन्छ त्यहाँ त होइन, जन्मिँदा राम्रो हुन्छ भनेर सायद उहाँहरूको अब अरू मनसाय नै हुनसक्ला, तर बाहिरबाट हेर्दा त्यही देखिन्छ र उहाँहरूलाई दोष दिने कति पनि ठाउँ छैन। तपाईँहरू जस्ता युवाहरू गाईबस्तु बेचेर, घर जग्गा बेचेर हजारौँको सङ्ख्यामा दक्षिण कोरियामा रोजगारी खुल्यो भने लाइन लागेर विदेश गइराख्नु भएको छ। यस्तो ठाउँमा अब यो देश नबनाई नछोड्ने भन्ने दृढता हामीमा नहुने हो भने यो देश अब केही वर्षपछि खोक्रो हुँदैछ। हेर्नुहोस्, बीपी कोइरालाले अहिले त्यो बीपी कोइरालाले अदालतमा दिएको बयानको एउटा पुस्तक निस्किएको छ। त्यसमा चाहिँ एक ठाउँमा उनले 1.5 करोड जनता हुँदाखेरि 5-6 लाख नेपाली बाहिर जाँदा उनले ठुलो चिन्ता व्यक्त गरेका रहेछन्। अहिले 3 करोड जनतामा सरकारी तथ्याङ्क अनुसार नै झन्डै 40-50 लाख नेपाली बाहिर छन्। कि चिन्ता गर्नु पर्दैन, चिन्ता गर्नु पर्दैन। अब नगर्ने हो भने त हाम्रो जिन्दगी त अब मजाले चल्छ, तपाईँहरूको बर्बाद हुन्छ। त्यही हो कुरा।
हस्, समय दिनुभयो, एकदमै आभारी छु।
भन्न टुङ्गाइदिनु भयो, नत्र त्यो लामो कुरा आजकल कसैले सुन्दै सुन्दैन कि छोटो छोटो अन्तर्वार्ता लिनुहोस्, ठिक्क हुन्छ।
हस्, समय संवादको लागि धेरै धेरै धन्यवाद यहाँ।
हस्, धेरै धेरै धन्यवाद है त। हस्, धन्यवाद।
मान्यज्यू नमस्कार, यहाँलाई स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
अब हिजो ललितपुरको महानगरको कार्यक्रममा बालेन शाहले बोलेर हिँड्नुभयो, बोलेर चाहिँ प्रमुख अतिथिको कुरा नसुनिकन, प्रचण्डको कुरा नसुनिकन हिँड्दाखेरिमा प्रचण्डजीलाई इरिटेट भयो होइन।
ए, इरिटेटै भएछ।
उहाँले चाहिँ दुःख प्रकट गर्नुभयो बालेन शाहप्रति र चाहिँ हामीले सहयोग गर्दा गर्दै पनि बालेनले चाहिँ भन्ने खालको उहाँले अभिव्यक्ति दिनुभयो।
सहयोग चाहिँ के गर्नुभएछ उहाँहरूले?
अब हिजोको यो त इरिटेसनलाई कसरी लिने प्रधानमन्त्रीको
होइन, सुन्नुहोस् न, सहयोग चाहिँ उहाँहरूले के गर्नुभएछ? म पनि काठमाडौँ महानगरपालिका, सुन्नुहोस् न, यस त्यस्तोले हुँदैन।
पटक पटक वार्ता बसाल्यौँ, हामीले बैठक गऱ्यौँ।
म पनि आफू एउटा जनप्रतिनिधि काठमाडौँ महानगरपालिकाभित्रको हो।
हजुर,
वस्तुस्थिति मैले नजिकबाट बुझेको छु।
हामीले बोल्नको लागि बोलेर होइन, गरेर देखाउनु पर्ने छ। तपाईँलाई एउटा सानो कुरा भनौँ, जनता एउटा तपाईँको या जसोको दोस्रो धनी देशमा पानी खान नपाएर हिजो हामी सबै रोडमा निक्लिनु पर्यो, यो अवस्था छ। अनि उहाँहरूले हामीले सबै सम्बोधन गर्दैछौँ, हामीले वार्तामा राख्छ, हामी पनि वार्तामा धेरैचोटि बस्यौँ, तर हाम्रो कुरा कहिले सुन्नै भएन। हो, मेयरलाई पनि त्यही परेको छ। त्यसैले गर्दाखेरि आफ्नो काम गर्ने, आफू उपस्थिति हुने, आफ्ना कुराहरू राख्ने, आफू आफ्नो अभिव्यक्ति राख्ने, त्यसपछि आफ्नो काममा लाग्ने, बोलेर यो देशमा केही पनि हुँदैन।
तर अब तपाईँहरू लगायत युवाहरूको राजनीति, बालेन शाहको राजनीतिले चाहिँ प्रचण्डलाई इरिटेसन भयो अरे।
अब हामीले राम्रो काम गरेका छौँ, उहाँहरूलाई इरिटेसन भइहाल्छ नि। जनताले सपोर्ट र साथ अब हामीलाई दिएका छन्। तपाईँले हिजो देख्नुभयो, आज सबै हरेक पत्रिकामा निक्लेको छ। हामी जनताको समस्यामा खोज्दै खोज्दै हिँड्छौँ, जनताका घर दैलोमा पुग्छौँ, हामी कहिले पनि हराउँदैनौँ। अब उहाँहरू एकपल्ट चुनाव जितिसकेपछि फर्केर कहिले पनि जानुहुन्न।
तपाईँहरूले ग्यालेन र गाग्री लिएर आन्दोलन चाहिँ किन गरेको हो?
पानी नभएर, मेलम्चीको पानी नभएर छैन।
पानी छैन काठमाडौँमा।
हामीले एक महिनादेखिबाट खानेपानी मन्त्रीलाई ज्ञापन पत्र बुझायौँ, अर्थमन्त्रीज्यूकहाँ बस्यौँ, मेलम्चीको मुहानमा गयौँ, मन्त्रीजीलाई नै लिएर गएर, त्यसपछि तपाईँको विभिन्न निकायमा गयौँ, पिआइडी, केयुकेएल, खानेपानी संस्थान, मेलम्ची विभागदेखि लिएर हरेक ठाउँमा गयौँ। हाम्रो कुराहरू सुन्नाइ नहुने, उहाँहरूले हामीलाई बारम्बार झुट बोलिसकेपछि अब हामी त्यो सडकमा उपस्थित हुनुपर्छ भनेर हिजो कोटेश्वर चोकदेखिबाट जुन चाहिँ हाइवे छ त्यो बाटो हुँदै हामी तिनकुनेको पुलसम्म तपाईँको उपस्थिति भएका हौँ। पानी छैन, जनताले हप्तामा 3 ट्याङ्कर पानी किन्न पर्ने भयो, रोजगार छैन, कल कारखाना छैन, उद्योग छैन, व्यवसाय केही चलेको छैन। अनि नेपाली जनताले 3 ट्याङ्कर पानी हप्तामा किन्न सक्छन्? महिनामा कति लाग्यो भन्नुहोस् त? यो सबैको विषय हो कि होइन? त्यो विषयमा, पानीको विषयमा उहाँहरू कहिले बोल्नुहुन्छ? जनतालाई पानी दिनु पर्दैन? खालि मुखले गएर हामी जलस्रोतको दोस्रो धनी देश हो भनिदिने, हावा कुरा गरिदिने, घर घरमा जनताको पानी छैन, 10-20।
काठमाडौँमा पानीको हाहाकार छ होइन?
त्यही भएर त हिजो गएको त, त्यही भएर त जनतासँग सपोर्ट साथमा हरेक ठाउँमा पुगेको छु त।
तपाईँ पनि त जनप्रतिनिधि हो कि काठमाडौँको?
म गर्ने निकायमा होइन नि, म सँगसँगै जनतासँग चाहिँ जनताका समस्याहरू समाधान गर्नको लागि खानेपानी विभाग मात्र होइन, खानेपानी संस्थान मात्र, हरेक निकाय पुगेको छु।
सम्बन्धित मन्त्रीले जलस्रोत मन्त्रालयमा गएर कुरा गर्दा के भन्नुहुन्छ?
एक हप्ता भन्नुहुन्थ्यो उहाँले हामीलाई एक महिना अगाडि, एक महिना भइसकेपछि उहाँले हाम्रा कुराहरू कुनै पनि पूर्ति नगरिसकेपछि भनेका अनुसारले उहाँहरूले जुन शब्द हामीलाई भन्नुभएको थियो मन्त्रालयमा राखेर हामीले भिडियो देखाएका थियौँ, एक हप्ताभित्रमा जसरी पानी ल्याउँछु भने सबै कुराहरू झुट रहेछन्, हावा गफ रहेछन्। त्यो भइसकेपछि अब जनता अन्याय गर्नुभन्दा अन्याय सहनु सबभन्दा ठुलो पाप हो भनेर हामी मैदानमा उत्रेका हौँ।
अब राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय समितिको बैठक बसिरहेको छ, केन्द्रीय कार्य समितिको। अब यसले कस्ता कुराहरू बाहिर ल्याउँछ? 2-3 दिन भएन बैठक बसेको,
होइन, बैठक बसिरहेको छ। अब यसमा तपाईँका युवाका मुद्दाहरू, युवाका कुराहरू अब अघि मैले पनि सुनिरहेको थिएँ।
कस्ता एजेन्डाहरू बाहिर ल्याउँदैछ?
अब हामीसँग विचारधारा मिल्ने, हामीसँग सहकार्य गर्ने हरेक किसिम, हरेक तपाईँका विभिन्न सङ्घ संस्थादेखि लिएर व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँहरूसँग पनि जोडिनेदेखि लिएर युवालाई विशेष गरेर त्यो ठाउँ दिने, युवालाई जिम्मेवारी दिने भन्ने कुराहरूदेखि लिएर पार्टीमा अरू कुराहरूको छलफल पनि भइरहेको छ, चलिरहेको छ। अब त्यो एउटा निष्कर्ष निक्लेर अहिले पत्रकार सम्मेलन हुन्छ।
अनि राप्रपाले युवालाई जिम्मेवारी दिन्छ भने
म के हो त? तपाईँको प्रश्न, तपाईँको क्यामेरा अगाडि नै मै छु। अब तपाईँले होइन, धेरैजनाले पाएका छन्।
छिटफुट चाहिँ चामलमा बिया देखिन सक्छ नि।
हेर्नुहोस् न भित्र गएर सबैले जिम्मेवारी लिइरहेका छन्, केन्द्रीय सदस्यहरूले सबै तपाईँको ठाउँमा जिम्मेवारीपूर्वक काम गरिरहेका छन्।
पञ्चायतकालमा राजनीति गर्नेहरूको पार्टी हो, पूर्व पञ्चहरूको पार्टी हो राप्रपा भनेको, वृद्धहरूको पार्टी हो भन्ने छ नि।
हो, यो चाहिँ तपाईँले भने अब दुई चारजना सुन्नुहोस् न, दुई चारजना पाँच दसजना भयो भने त्यसलाई मात्रै टिपेर हिँड्नु हुँदैन, समग्रमा अरू पनि छन्, हामी जस्ता युवा पनि छौँ, हामी त्यतिखेर जन्मेकै थिएनौँ, अहिले हामी यहीँ छौँ त, बुझ्नु भएन? हो, तपाईँले भनेको जस्तो गरेर गल्ती कमी कमजोरीहरूदेखि लिएर हरेक कुरा हो भने सच्चाएर हामीले अगाडि बढ्ने हो, सिकेर हामीले अगाडि बढ्ने हो।
पञ्चायतका काल पछाडि जन्मेका तपाईँ।
सिक्दैमा मान्छे कोही पनि सानो हुँदैन।
अब यो एनसिएल घोटालाका विषयमा, एनसिएल प्रकरण छ नि अहिले, एनसिएल काण्ड, यो विषयमा राप्रपा त बोलेन, राप्रपाले चाहिँ मुखमा दही जमाएर बस्यो। के राप्रपाको भागमा पनि कति भाग परेको होला?
खै अर्थ समितिमा हामीले जबरजस्त आवाज उठाएका थियौँ, सदन चलेको थिएन, केही समय अगाडि सदनमा पनि कुराहरू राखेका थियौँ, सडकमा पनि बोलेका छौँ, तपाईँहरूको क्यामेरामा पनि बोलेको छौँ, तर तपाईँहरूले नदेखेको देख्दाखेरि चाहिँ मलाई हाँस उठ्छ क्या।
जुन रूपमा बोल्नुपर्ने हो, जसरी मुद्दा उठान गर्नुपर्ने हो, ज्ञानेन्द्र साईको आवाज हिजो कति चर्को सुनिन्थ्यो, तपाईँको कति चर्को सुनिन्थ्यो, खै कहाँ कहाँ तपाईँहरूको भागमा कति करोड पर्यो?
गरेको कुरा यसो गर्नुहोस् न, आजभित्र सुन्नुहोस् न, सुन्नुहोस् न, होइन सुन्नुहोस्, बोलिरहेको छौँ तपाईँले अहिले सुन्नुहोस् न, तपाईँले करोड, तपाईँलाई एउटा कुरा त के भन्छु भने, म जसरी अध्यक्ष, सुन्नुहोस् न, अध्यक्षज्यूले जसरी बोल्नु भएको छ नि, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु बराबर भन्नुभएको छ नि, त्यो उद्देश्य र त्यो सोच बोकेर हिँडेको मानिस हो म पनि, बुझ्नुभयो कि भएन?
एनसिएलले कति करोड खुवायो तपाईँहरूलाई?
जीवनमा अहिलेसम्म 1 रुपियाँ प्रमाणित गर्नुहोस्, झुन्डेर मर्नको लागि तयार छु म। आफ्नो भएको त दिनदेखि गरिबलाई, मेरो फेसबुकमा तपाईँ हुनुहुन्न, अरू भाइहरू छन्, हेर्नुहोस्, 18-20 वर्षदेखिबाट सेवा गरेर आएको मानिस हो, दिनदेखि गरिबलाई आफ्नै आफ्नै खर्चबाट, मलाई अरूको आश गर्नुपर्ने छैन। म राम्रो ठाउँमा जन्मेँ, हुर्केँ, पढेँ, मलाई खानको लागि, बस्नको लागि, दुई चार खानाको लागि राम्रो छ। मलाई अरूको आश लिएर म हिँड्ने मान्छे नै होइन। मलाई यति थाहा छ, जनताले अनुमोदन गरेर मलाई जिताउनु भयो, मैले जनताको काम गर्नुपर्छ, हरेक समस्यामा हरेक निकाय धाउनुपर्छ भन्ने हिँडेको मानिस हो। गएर बुझ्नुहोस् न, तपाईँहरूको क्यामेरा छ, मेरो एरिया तिनकुने पुलदेखिबाट क्रस हुँदै जान्छ, हरेक व्यक्तिसँग स्थानीयसँग सोध्दै जानुहोस् त सुनिल केसी के हो भनेर, तपाईँको क्यामेरामा हरेक मानिसले जवाब दिन्छन्।
यो मक्सिरको महिनामा दुईटा सुन्नु न,
हावा तर मान्छेलाई तपाईँको आरोप लगाइदिने, करोडौँ खायो र यो खायो भनिदिने, तपाईँहरू जस्तो मिडियाले शङ्का गरे भन्नुहोस् न।
होइन शङ्का त गर्न पाइयो नि त, नेताहरूको कसको विश्वास हेर्नुहोस् न।
सबैको विश्वास सबैलाई एउटै डालोमा नहाल्नुहोस्, सबै त्यस्तो एउटै हुँदैन। राम्रो गरेको चिजलाई राम्रो पनि भन्न सक्नुपर्छ, एउटा पत्रकारको त्यो पनि धर्म हो। तपाईँहरूले गरेको कुरालाई गरेको भनिदिनु पर्यो, हो कुरालाई हो भन्नु पर्यो।
है तपाईँहरूले राम्रो काम गरेको हामी जहिले सराहना गर्छौँ।
हो गर्नुहुन्छ, मैले गर्नुहुन्न भनेको छैन, तर कसैले गल्ती कम तपाईँले एनसेलमा को कोले खाएका छन् त्यसका कुरा लिएर हामीसँग लिएर जोडिँदाखेरि त त्यो त उपयुक्त भएन नि। हामी गल्ती गरेका कुराहरूमा अब कोही पनि मेरै घरको परिवार, मेरै घर, सुन्नुहोस् न, मेरै घरको मानिस, मेरै घरभित्रको परिवार रहेछ भने गलत गरेको छ भने कसैले छुट पाउनुहुन्न।
होइन, चर्को त्यत्रो चर्को आवाजमा बोल्ने माननीय हिजो अभियन्ता हुँदाखेरिमा अहिले किन घाँटी सुक्यो भन्ने हो क्या हाम्रो प्रश्न चाहिँ।
घाँटी सुकेको छैन, बोलिरहेको छु त, गलत गरेको मानिस हाम्रै पार्टी होस्, हाम्रै घरभित्रको होस्, गलत गरेको छ भने कसैले पनि छुट पाउनु हुँदैन। भ्रष्टाचार गरेर खानु आमाको रगत खानु बराबर हो।
मान्यज्यू, जस्तो यो मक्सिरको महिनामा दुईटा बिहे देखियो, अलिकति आँखाले हेरेर अलिकति रोचक खालको दुईटा बिहे, एउटा विरोध खतिवडाको छोरी श्रृङ्खला खतिवडाको बिहे कैलाश सिरोहियाको छोरासँग हायातमा, अर्को चाहिँ गोकर्ण रिसोर्टमा चाहिँ प्रचण्डको नातिनीको बिहे देखियो।
एकदम हायतमा अर्को गोकर्णमा देख्यो,
यो दुईटा बिहे चाहिँ बडो तामझामका साथ देखियो कम्युनिस्ट नेताहरूको।
अचम्म लाग्यो, लज्जास्पद लाग्यो, हाँस उठ्यो, लाचार देखे, हरेक कुराहरू त्यहाँबाट के भयो भने तपाईँलाई म एउटा कुरा भनौँ, कुनै पनि त्यही त भन्दैछु त, जनताले पानी खान पाएका छैनन्।
कृपया बताउनुहोस्। अनि तपाईँ अचम्मित पर्नु भएन यस्तो भव्य बिहे पनि नेपालको इतिहासमा हुँदो रहेछ भनेर?
उहाँहरू बन्दुक उठाउँदाखेरि यही जनताको लागि त्यो मुद्दा बोकेर हिँड्छु भन्नुभएको होइन। त्यो जनता ती रोजगार, कल कारखाना, शिक्षा, स्वास्थ्य केही पनि पाउँदैनन्। म अहिले हरेक सरकारी हस्पिटलमा ठोकिरहेको छु, जनताले स्वास्थ्य पाएका छैनन्, शिक्षा पाएका छैनन्, रोजगार पाएका छैनन्। 4000 दैनिकमा ती तपाईँको एयरपोर्टबाट तपाईँको बिदाई भइरहेका छन्, घरबाट रुँदैछन्, एयरपोर्टमा गएर रुँदै बिदाई गरेर देशको अवस्था ती यो छ। उहाँहरूकै लागि भनेर उहाँहरू लड्नु भएको, उहाँहरूको हैसियत हेऱ्यो त अब त जनताले बुझ्यो होला नि, हामीले बोकेर हिँडेको मुद्दा अब थाहा पायो होला नि, हिजो हामीले भनेका कुराहरू अब विचार गर्छन् होला नि। अहिले राजा त साँच्चीको को रहेछन् देख्नु भएन, युवराज को रहेछ देख्नु भएन। सुन्नुहोस् न, म गइनँ, म त्यस्ता काहीँ पनि जाँदिनँ।
तपाईँ जानु भएन प्रचण्डको नातिनीको बिहेमा,
म तपाईँलाई अर्को ठाउँ भनौँ, यो परदेश सुन्नु न, तपाईँलाई म एउटा कुरा यो जोडिदिन्छु, म परदेशमा भएको भएर यो अहिले भैँसीपाटीमा तपाईँको 27 रोपनी 12 आनामा अलिसान महल बन्यो नि परदेशको, मुख्यमन्त्रीको परिवार र मुख्यमन्त्री बस्ने, प्रदेश प्रमुख र प्रदेश प्रमुखको परिवार बस्ने भनेर भैँसीपाटीमा अलिसान महल बनाइयो नि, म त्यहाँ पनि गइनँ, मलाई बोलाइएको थियो, म गइनँ, त्यो मेरो आत्माले नै मानेन।
श्रृङ्खला खतिवडाको बिहेमा जानु भएन तपाईँ?
प्रदेश प्रमुख र मुख्यमन्त्रीको परिवार बस्नको लागि आलिसान महल बनाउने, जनता ती रोडमा हिँड्न नसक्ने अवस्थामा पुगिसके, जनता सुसाइड गर्दैछन्, त्यही बिआइसिसी बानेश्वर भवन अगाडि तपाईँको झुन्डेर मर्दैछन्, आगो लाग्दैछन् मानिसहरू। त्यो अवस्था हेर्नुहोस् त, त्यो ठाउँमा कल कारखाना उद्योग खोल्दै भए कतिजना मान्छेले रोजगार पाउँथे, कतिजना मान्छेले उद्योगमा काम गरेर तपाईँको कर तिर्थे, त्यतातिर हाम्रो सोच छ। त्यो बिहा गर्ने त्यत्रो तपाईँको त्यो हिजो हामी क्रान्ति गरेर आएका हौँ, हामी यो गरिब जनतालाई उठाउँछौँ भनेर अगाडि बढेका मानिसका हैसियत के रहेछ देख्यो नि। युवराज हिजो पारसलाई भन्नेहरू आज युवराज को रहेछन् देख्नुभयो नि, ललिता निवास कसले खाँदो रहेछ देख्नुभयो नि, सार्वजनिक जग्गा कसले खाँदो रहेछ देख्नुभयो नि, सुनकाण्ड कसले गर्दो रहेछ देख्नुभयो नि, तपाईँको भुटानी शरणार्थी बनाएर कसले बेच्दो रहेछ देख्नुभयो नि। अब त जनताले छर्लङ्ग बुझे नि। हो, त्यो हिसाबले गर्दाखेरि यिनीहरूका यो सबै झुट हुन्। नेपाललाई समृद्धि गर्छु भन्ने, नेपाललाई विकास गर्छु भन्ने, त्यो 10 वर्ष अगाडि कहिले म प्रचण्डको भाषणहरू यो देशलाई स्विजरल्यान्ड र सिङ्गापुर बनाउँछु भन्थे, आज के बनाइरहेका छन्, कुन अवस्थामा पुर्याए, संसारको सबैभन्दा भ्रष्ट देश भनेर आज चिनिन्छ। हेर्नुहोस् त, आज संसारभरि हाम्रो देश यही भनेर चिनियो। आज संसारमा हरेक कुरा थियो, सबैभन्दा धनी हुनुपर्ने देश आज यिनीहरूका कारणले गरिब भयो। हेर्नुहोस् त, तपाईँ हामी यो अवस्थामा पुग्यौँ, अझ पनि यिनीहरूकै भारी बोकेर हिँडौँ, यिनीहरूलाई स्वागत गरौँ, यिनीहरूलाई जय जयकार गरौँ, अनि त्यसपछि भोलि बिहान देश भएन भने यी कार्यकर्ताले के गर्छन्, यी नेताले के गर्छन्, अरू जनताले के गर्छन् भन्नुहोस् त। त्यसैले गर्दाखेरि बेलैमा सच्चिन र बेलैमा जोगिएर यिनले हाम्रो लागि केही गर्दैनन्, यिनले आफ्नो लागि मात्र गर्ने, आफ्नो परिवार, आफ्ना पकेटका मान्छे, फेरि कार्यकर्ता पनि होइन, आफ्नो पकेटका नजिक भएका मानिसलाई मात्र बोकेर हिँड्छन्। यो त हामीले बारम्बार भनेका थियौँ नि, साँच्चीकै राजा त यिनीहरू हुन्, साँच्चीकै युवराज त यिनीहरू हुन्।
अनि तपाईँ विवाहित कि अविवाहित?
म विवाहित
विवाहित है। तपाईँलाई कस्तो पछुतो भएर त दुईटा बिहे देखिसके पछाडि मेरो बिहे पनि यस्तै तामझामसहित गर्न पाएको भए,
होइन, म त्यसरी होइन। तपाईँले म एउटा कुरा भनौँ, मेरो शुभ कार्य हुँदा मेरो जन्मदिन, सुन्नुहोस् न, सो सरी, म त्यो शिक्षा सिकेर आएको होइन।
प्रचण्डको नातिनीको बिहे र विरोध खतिवडाको छोरी श्रृङ्खलाको बिहे जस्तै तामझामसहित
म तपाईँलाई भनौँ, म 18, सुन्नुहोस् न, तपाईँलाई मलाई लाग्दैन, म 18-20 वर्षदेखिबाट सेवा गरेर आएको मानिस, मेरो जन्मदिनमा म अलिकति खर्च हुन्छ भनेर दिनदुखी गरिबलाई लगेर तपाईँको चाहे ती लत्ता कपडा हुन्, चाहे ती खानेकुराहरू हुन्, म 18 वर्ष 20 वर्षदेखिबाट दाईहरूबाट त्यो सामाजिक काम सिकेर आएको मानिस हो।
हायात र गोकर्णमा गर्न पाएको भए भन्ने लागेन तपाईँलाई?
मेरो बुवाबाट मैले त्यो संस्कार पाएको, आमाबाट पाएको, मेरो गुरुबाट पाएको। मलाई तामझाम गरेर त्यो पैसा देखाउनुको सट्टा म 4-5 ठाउँमा त्यस्ता बच्चाहरूलाई पढाएर राख्थेँ, हजारौँ बच्चाहरूलाई, बुझ्नुभयो कि भएन? स्वास्थ्य चौकीको लागि त्यो सहयोग गर्थेँ। मलाई त्यस्तो गरेर देखाउनु छैन।
बुझ्नुभएको भएन? मलाई अहिले कतिजनाले सुनिन्छ तपाईँ गाडी चढेर हिँड्न सक्ने पनि मान्छे, हरेक कुरा थियो तपाईँसँग, तर तपाईँ स्कुटर लिएर हिँड्नुमा चाहिँ कोही पनि दायाँ बायाँ छैन भन्छ। मलाई देखाउनु छैन। मलाई मेरो काम भनेको म मर्दाखेरि ती भोलिका दिनमा मानिसहरूले कमसेकम सुनिलले यतिसम्म त्यो गरेको थियो भने हिजो हेर्नुहोस् त, हामी सबैजना थियो तपाईँको त्यो हजारौँ मानिसहरू त्यो रोडमा आएका थियौँ, स्थानीय बासिन्दासहित। कुनै पनि पार्टीको झन्डा थिएन, कुनै पनि राजनीतिक दल थिएन, हामी स्वस्फूर्त रूपमा थियौँ। हामीले त त्यो विश्वास जितेर अगाडि बढ्नुपर्छ। राजनीतिक कर्मीले जनताको समस्यामा गएर सम्बोधन गर्न सक्नुपर्छ, सम्बन्धित निकायलाई गएर झकझकाउन सक्नुपर्छ। सांसद भयो भने चाहिँ कतिजनाको म कहिलेकाहीँ यसो तपाईँहरूको मिडियामा सुन्छु कि हामी सांसद त सांसद हो, तर हामीलाई बजेट दिएको छैन, हामीले कसरी काम गर्ने भन्छन् क्या कहिलेकाहीँ। सांसद भएर बजेटमा दिनुपर्छ भने सम्बन्धित निकायलाई झक्झाउन सकिँदैन। यो बाटो किन बनेन, यो ठेकदारले किन गरेन, सम्बन्धित निकायले किन यसमा ध्यान दिएन, हो यस्ता कुराहरूमा ध्यान दिएर हिँड्यो भने अनि बल्ल पो सांसद भनेको पनि सुहायो त। त्यो फोटो खिच्न र सेल्फी खिच्न हाल्नको लागि सांसद भएको मतलब काम छैन।
हस्, समय दिनुभयो, आभारी छु, धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। हस्, thank you.
साधारण प्रश्न सोध्छु भयो। मान्यज्यू नमस्कार, यहाँलाई स्वागत छ।
नमस्ते सबैलाई।
अब चाहिँ हिन्दू राष्ट्र ल्याउँछौँ, राज संस्था फर्काउँछौँ भनेर जुङ्गामा ताउ दिएर जनता समक्ष गएर चुनाव जितेर आएको पनि एक वर्ष भएछ। अब तर एक वर्षको पिरियडमा तपाईँ पूर्वाधार विकास समितिको सभापति त बन्नुभयो, तर न राजा फर्के न हिन्दू राष्ट्र भयो। आखिर कहाँ गयो यो मुद्दा तपाईँहरूको, बताउनुहोस् त।
अहिले भर्खर पार्टीका अध्यक्षज्यूको आजको मिटिङको, सेन्ट्रल कमिटीको मिटिङको सार सबैलाई थाहा नै छ। हामीले घोषणा गरेको थिएन, तर म त्यो सदनमा चाहिँ भन्ने गरेको थिएँ, हिम्मत छ भनेदेखि जनमत सङ्ग्रह गराऊ। संवैधानिक राज संस्था चाहिन्छ कि गणतन्त्र चाहिन्छ, सनातन सापेक्ष हिन्दू राष्ट्र चाहिन्छ कि धर्मनिरपेक्ष चाहिन्छ, सङ्घीयता चाहिन्छ कि चाहिँदैन भने जनमत गराउँ। हामी त्यो जनमतको निर्णय हामी स्वीकार्छौँ भनिकन मैले त्यो सदनमा पनि भनेको थिएँ, सदनभन्दा बाहिर निस्किँदाखेरि तपाईँहरूको मिडियालाई पनि भनेको थिएँ। आज हाम्रो जनमत गर्ने ती सरकारका यी गणतन्त्रवादीको हिम्मत छैन। यसरी नै लपेटेर विभिन्न काण्डै काण्ड गरिकन देश खाइसक्यो। अब राप्रपाले आजको यो बैठकले सडक सङ्घर्षबाट चाहिँ राज संस्था हिन्दू राष्ट्र सङ्घीयता खारिजको स्थापना गर्नको लागि आज यो निर्णय हामीले गर्यौँ।
सडक सङ्घर्ष गर्ने त भन्नुभयो, जनताको समर्थन हुन्छ कि हुँदैन तपाईँहरूलाई? जनताले साथ देलान्?
जनसङ्घर्ष हो यो, जनताले नै सङ्घर्ष गरिकन आज तपाईँ हामी मिडियावाला हामी र चाहिँ पक्षमा बसेका सरकार पक्षले त तर काटिराखेका छन्, मार त ती गरिब जनतालाई नै परेका छन्, किसानलाई नै परेका छन्, दुध उत्पादन गरेका छन्, बिक्री हुन सकेन, बाटोमा फ्याँकिराखेको छ, मिल्क होलिडे गरिरहेको छ। आलु तरकारीमा त 15% भ्याट लगाइसक्यो यो सरकारले, एनसेल जस्तो काण्ड मचाइसक्यो। भुटानी शरणार्थी नेपालीहरूको निधारमा थप्पा लगाइकन विदेश भेज्ने करोडौँ रुपियाँ आज आफ्ना पार्टीका नेताहरूलाई, पूर्व मन्त्रीहरूलाई, मान्यहरूलाई एउटा एमालेको के कोइरी भन्ने मान्यलाई मुद्दा जिते, अर्को चाहिँ खाँड साहबलाई चाहिँ धौटीमा रिना गरिदिए, अनि अर्को चाहिँ हाम्रो के रे तोपबहादुर राई माझीलाई किन चाहिँ धौटीमा उ गर्ने?
टोपबहादुर राई।
काण्ड त सबैजनाले नेपाली बेचेकै हो नि, उनीहरूलाई किन नगर्ने? लुटेर खाने बाहेक अरू कुनै विकल्प छैन। अब यो जनादेश जनआन्दोलनबाट नै हुनेछ भन्ने त्यो विश्वास मैले लिएको छ, मेरो पार्टीले लिएको छ। यो आन्दोलनमा वित्तीय संस्था र चाहिँ सहकारीले लाखौँ लाख जनताको पैसा लुटेर खाइकन गएको छ। किनकि लुट्ने पनि यी ठुला पार्टीका मान्छेहरू नै हुन्, उनीहरूलाई नजराना बुझाएका छन्, समात्दैन, कारवाही गर्दैनन्। हामी गर्छु भनिकन त्यो आवाज लिएर हामी जनताका घर दैलोमा पुग्छौँ।
जस्तो नेपालमा त सत्ता पक्ष प्रतिपक्ष के यो भ्रष्टाचारको मामलामा त सबै एक ठाउँमा हुन्छन् भनेर भन्छन्। अब तपाईँ पनि 10वटा समिति मध्येको एउटा समितिको चाहिँ प्रमुख, तपाईँको भागमा चाहिँ परेन क्या र?
यता हेर्नुहोस्, जुन दिन राप्रपाको कुनै पनि नेताले अहिले मात्र होइन हिजो पनि गरेको छ भनेदेखि जेलमा कोचिदिनुहोस्, प्रमाण दिनुहोस्, म समातेर बुझाइदिन्छु। म त त्यो भन्ने पक्षमा, यिनीहरूमा छ त्यो हिम्मत। भुटानी शरणार्थीमा कस कसको नाम आयो, के गिरी टी स्टेटमा कस कसको नाम आयो, ललिता निवासमा कस कसको नाम आयो। यही हो संविधान, गणतन्त्रको संविधान। जनताको छोरालाई र कर्मचारीहरूलाई चाहिँ जेलमा थुन्ने, ठुल्ठुलो आदेश जसले बेचेर खा भन्ने पूर्व प्रधानमन्त्रीहरूको खोपीमा गएर सुत्ने कोठाको खोपी भन्छु, त्यहाँ गइकन चाहिँ बयान लिने यो गणतन्त्र नेपाली जनताले खोजेको होइन। धन्यवाद।
अहिले बालुवाटारतिरको प्रसङ्ग सुन्नु भएको छ। बालुवाटारतिर स्वकीय सचिवहरूको चाहिँ धेरै चाहिँ अलिकति चकचकी धेरै भयो प्रधानमन्त्रीका स्वकीय सचिवहरूको भन्ने सुन्नु भएको छ। यो गाथा, यो कथा
त्यो त मलाई केही थाहा छैन, म त्यो चक्करमा नपरेकोमा जो जो परेको छ त्यसलाई मात्र थाहा छ। स्वयं चाहिँ प्रधानमन्त्री नै चक्करमा भइसक्यो। बिहाभोज त तपाईँहरूले पनि खिच्नु भएको फोटो मैले देखेको थिएँ। आज यता हेर्नुहोस्, कामरेडको बिहा कस्तो हुँदो रहेछ, न भूतो न भविष्य। त्यत्रो करोडौँ रुपियाँ आज भूकम्पले ग्रसित भइकन मान्छेलाई तिरपाल पाइराखेको छैन, आज करोडौँ रुपियाँ बिहा भोजमा चाहिँ उडाइराखेको छ।
तपाईँ जानु भएन बिहेमा सरिक हुन, प्रचण्ड नातिनीको बिहेमा?
यही दिनको लागि चाहिँ थिएन, मलाई निमन्त्रणा थिएन। अलिकति मलाई सुहाउँदा पनि सुहाउँदैन थियो जस्तो लाग्यो होला भनेदेखि चाहिँ उहाँहरूले जुन शान र शौकत अनुसार गरेको छ त्यो भोज त्यो भूकम्प पीडितको बासमा चाहिँ परिणत गरिदिएको भए नेपाल
तर धेरैले भने यो त जनवादी बिहे हो, सामान्य बिहे हो, फुल यताउता अक्षता मात्रै रङ्ग्याएको हो, बाजा मात्रै न बजाएको हो।
अहिले आएको नयाँ धनाढ्यहरूको बिहा यही नै हो। नयाँ नवधनाढ्य भन्छु म यसलाई। यो गणतन्त्रले ल्याएको नवधनाढ्यहरूको बिहा यस्तै हुँदो रहेछ, मिडियाबाट नै मैले देखेको हो। धन्यवाद।
पत्रकार साथीहरू, तपाईहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीको पुस 1 गतेबाट प्रारम्भ भएको बैठक विभिन्न निर्णयहरू गर्दै भर्खरै सम्पन्न भएको छ र बैठकले विभिन्न महत्त्वपूर्ण निर्णयहरू गरेको छ र त्यसमध्ये मुलुकको बिग्रदो अर्थतन्त्र, आम जनतामा बढ्दो निराशा, चरम बेरोजगारी, आर्थिक मन्दीका कारण साना किसान तथा उद्यमीहरूमाथिको बढ्दो ऋणभार, युवा शक्तिहरूको विदेश पलायन, भ्रष्टाचार लगायतका जनजीविकाका मुद्दाहरूका साथै राज संस्था, सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र पुनर्स्थापना र प्रदेश तहको खारेजीका लागि व्यापक जनदबाब सिर्जना गर्न वृहत आन्दोलन गर्ने निर्णय गरेको छ। आन्दोलनका तयारीका लागि पुस माघमा देशैभर व्यापक सभा तथा तयारीका अन्य कामहरू गरिनेछ र फागुन महिनामा मेची महाकाली एकता यात्रा र उपत्यका केन्द्रित प्रदर्शन गर्ने निर्णय गरिएको छ। आन्दोलनका लागि समान विचार राख्ने दलहरू, अभियान तथा धार्मिक सङ्घ सङ्गठनहरू, उद्योगी व्यवसायी, विभिन्न पेसाकर्मीहरू, बुद्धिजीवी एवं देशभित्र र देशबाहिर रहनुभएका सम्पूर्ण राष्ट्रवादी नेपालीलाई त्यो आन्दोलनमा सहभागी हुन राप्रपाले हार्दिक आह्वान गर्ने निर्णय पनि गरेको छ। र राप्रपाले अहिले सञ्चालन गरिराखेको नवीन राप्रपा कार्ययोजनाका बाँकी कामहरू पनि आन्दोलनको अङ्गकै रूपमा सम्पन्न गर्ने निर्णय समेत भएको छ। र आन्दोलनका लागि पार्टीका अध्यक्षको अध्यक्षतामा केन्द्रीय आन्दोलन मूल समिति रहनेछ र जसमा पार्टी केन्द्रीय कार्य समितिका सबै पदाधिकारी सदस्यहरू रहनेछन् र पार्टीका सङ्गठन विभाग प्रमुख महामन्त्री धवल शमशेर राणाको संयोजकत्वमा आन्दोलन परिचालन समिति रहनेछ। त्यसै गरेर पार्टीका कोषाध्यक्ष नीलकण्ठ काफ्लेको संयोजकत्वमा आर्थिक परिचालन समिति गठन गरिएको छ। त्यस्तै गरेर प्रवक्ता तथा प्रचार विभाग प्रमुख मोहन कुमार श्रेष्ठको संयोजकत्वमा प्रचार प्रसार समिति पनि गठन गरिएको छ र आवश्यकता अनुसार अन्य समितिहरू गठन गर्दै गइनेछ। त्यसै गरी राप्रपाले केही महिना अगाडिबाट सञ्चालन गरिराखेको नवीन राप्रपा कार्ययोजना अन्तर्गत भूगोल केन्द्रित जिम्मेवारीको व्यापक रूपमा समीक्षा भयो र समीक्षाबाट अध्ययन गर्दाखेरि हालसम्मको प्रगतिलाई उत्साहजनक रूपमा लिएको छ र कार्यक्रमलाई निरन्तरता दिने र चैत मसान्तसम्म म्याद थप गर्ने निर्णय गरियो र आवश्यकता अनुसार जिम्मेवारी हेरफेर गर्न सकिने र जिम्मेवारीमा नजाने नेतालाई सचेत वा कारवाही गर्न सकिने समेत निर्णय गरिएको छ। कोषाध्यक्षबाट प्रस्तुत आर्थिक प्रतिवेदन लगायत सचिवालयको प्रतिवेदन र प्रदेश कार्य समितिका अध्यक्षहरूको प्रतिवेदन समेत परिमार्जन सहित पारित गरिएको छ। त्यस्तै गरेर जाजरकोट केन्द्रबिन्दु बनाएर गएको भूकम्प प्रभावित परिवारहरूलाई तत्काल पालबाट अस्थायी आवासमा स्थानान्तरण गर्न राप्रपा सरकारको गम्भीर ध्यान आकर्षण गराउँदछ। तत्काल अस्थायी आवास निर्माण गर्ने काममा नेपाली सेना र सशस्त्र प्रहरी बललाई जिम्मेवारी दिन समेत नेपाल सरकारसँग राप्रपाले माग गर्ने निर्णय गरेको छ। त्यस्तै गरेर वित्तीय संस्थाको चर्को ब्याज दरका कारण उद्योगी व्यवसायी र खास गरी साना उद्यमी व्यवसायी तथा किसानहरूको धितो लिलाम हुने अवस्थाको अन्त्य गर्नको लागि तत्काललाई एक वर्षसम्म लिलामी प्रक्रिया रोक्न र कर्जा नवीकरण गर्ने व्यवस्था गर्न सरकारसँग माग गर्ने र ब्याज दरलाई एकल अङ्कमा ल्याउन समेत नेपाल सरकार र राष्ट्र बैङ्कको ध्यान आकर्षण गराउने निर्णय गरेको छ। त्यस्तै गरेर उखु किसान र दुग्ध किसानहरूले प्राप्त गर्नुपर्ने भुक्तानी रकम तत्काल प्रदान गर्ने व्यवस्था मिलाउन समेत सरकारको ध्यान आकर्षण गराएको छ। त्यस्तै गरेर प्रवासमा रहेका नेपालीले मतदान गर्न पाउने कानुनी अधिकारको सुनिश्चितता गर्नको लागि तत्काल कानुन आउने संसदमै पेश गर्न सरकार र निर्वाचन आयोगको ध्यान आकर्षण गराउने निर्णय गरेको छ। त्यस्तै गरेर एनसिएल को सेयर खरिद बिक्रीमा भएको भ्रष्टाचार तथा अनियमितताको राप्रपाले भर्त्सना गरेको छ र यसमा व्यापक छानबिनको लागि माग गरेको छ। सँगसँगै पार्टीको तर्फबाट समेत आवश्यक छानबिन गरेर यसको वास्तविकता सार्वजनिक गर्नको लागि सुशासन विभागका प्रमुख ज्ञानेन्द्र शाहीको संयोजकत्वमा एक समिति समेत गठन गरिएको छ। लामो प्रतीक्षापछि पनि मेलम्ची खानेपानीबाट काठमाडौँ उपत्यकामा नियमित पानी आपूर्ति हुन नसकेको र अहिले पानीको जुन चरम अभाव देखिएको छ त्यसको तत्काल अन्त्य गर्न र मेलम्ची खानेपानी आयोजनामा भएको भ्रष्टाचारको छानबिन गर्न सरकारसँग माग गर्ने निर्णय गरेको छ। त्यस्तै गरेर स्वास्थ्य बिमा गरेका बिमितहरूले आफूले पाउने उपचार सुविधा आफूले चाहेको जुनसुकै अस्पतालबाट पाउने व्यवस्था गर्न र औषधिको सहजै सुविधा उपलब्ध गराउन र सेवा प्रदायक अस्पतालले पाउने भुक्तानी पनि तत्काल उपलब्ध गराउन सरकार र सम्बन्धित निकायको ध्यान आकर्षण गराउने निर्णय गरेको छ। रुस युक्रेन युद्धमा होमिएका नेपाली युवाहरूको सहज फिर्ती र हमासको नियन्त्रणमा रहेका विपिन जोशी र युक्रेनको नियन्त्रणमा रहेका अन्य नेपालीहरूको तत्काल फिर्तीका लागि प्रभावकारी कदम चाल्नको लागि सरकारको ध्यान आकर्षण गराउने समेत निर्णय गरेको कुरा पत्रकार साथीहरूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद। राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले समग्र प्रणालीमै असहमति व्यक्त गरेको छ। केवल यो प्रदेश संरचनासँग मात्र होइन, अहिलेको प्रणालीसँगै असहमति व्यक्त गरेको छ। यो संविधानमै थुप्रै विषयहरूमा असहमति व्यक्त गरेको छ र अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रदेशमा मात्र होइन, अन्य तहहरूमा समेत संविधानसँग सहकार्य गरिराखेको छ। र अहिले हामीले तत्काल प्रदेशमा रहेका हाम्रा सदस्यहरूलाई फिर्ता लिने कुनै निर्णय गरेका छैनौँ, तर आन्दोलन अगाडि बढ्दै गयो र जनताको चाहना भयो भने राष्ट्रिय प्रजातन्त्र पार्टी प्रदेशमा मात्र होइन, प्रतिनिधि सभाबाट पनि फिर्ता भएर आन्दोलनलाई अझ सशक्त बनाएर अगाडि जान सक्ने सम्भावना खुल्ला छँदैछ।
राज संस्थाप्रति चाहिँ समाधान राख्ने त्यसमा चाहिँ तपाईँको एकीकरण हुन्छ कि हुँदैन, आन्दोलनको क्रममा चाहिँ तपाईँ एक भएर जानुहुन्छ कि हुँदैन, अनि अर्को एउटा सरकारको एक वर्ष कार्यकाललाई कसरी हेर्नु?
विगत 17 वर्षदेखि लगातार म तपाईँको पार्टी काङ्ग्रेसमा
राष्ट्रिय प्रजातन्त्र पार्टीले आजको बैठकबाटै समान विचारधारा राख्ने पार्टी, व्यक्ति, सङ्घ संस्था सबैलाई सहकार्यको लागि आह्वान गरेको छ र म फेरि थप भन्न चाहन्छु, समान विचार राख्ने सबै शक्ति समूहहरूलाई आफआफ्नो ठाउँबाट आन्दोलन गर्न, यसै प्रकारको आन्दोलनको वातावरण बनाउन र सहकार्यको लागि फेरि चाहिँ थप आह्वान गर्छु। व्यक्तिहरूलाई पनि आह्वान गर्छु, सबैलाई आह्वान गर्छु र विशेष आह्वान गर्न चाहन्छु, समान विचारधारा भएका सबैलाई अब मिलेर जानुको कुनै विकल्प छैन। एकले अर्काको खुट्टा तान्ने काम बन्द गरेर अब आन्दोलनमा समाहित हुन, सहभागी हुन, सहकार्य गर्न अपिल गर्छु।
यो रविन्द्र मिश्रको प्रभास समिति होइन।
सरकारको एक वर्षीय कार्यकाल सुखद छैन र आहा भन्नुपर्ने कुनै विषयहरू छैनन् मात्रै होइन, देश निरन्तर रूपमा अर्थतन्त्रका हिसाबले र सर्वाङ्गीण हिसाबले ओह्रालो लाग्ने क्रम निरन्तर छ। भ्रष्टाचार झन बढेको छ, अविकसितता झन बढेर गएको छ र आशा जगाउने कुनै कामहरू हुन सकेको छैन, निराशा मात्रै प्राप्त भएको छ। यति गरौँ।
सरजी, मेरो एउटा क्वेसन छ। विगत 17 वर्षदेखि लगातार म तपाईँको पार्टीको कङ्ग्रेसमा र अरू पार्टीको पनि
हजुर,
विगत 17 वर्षदेखि लगातार जुन दिनदेखि हिन्दू राष्ट्र गठन गर्यो त्यो बेलादेखि हाम्रो पार्टीले विरोध गरेर कन्टिन्यू मिडियामा त्यो अनुसार गइरहेछ। अहिलेको अवस्थामा जसले भ्रष्टाचारको विरोध गर्छ, जसले धर्मको रक्षाको कुरा गर्छ, जसले राष्ट्रिय पोसाक र टोपी लगाउँछ, जसले राष्ट्र र राष्ट्रियताको बारेमा कुरा गर्छ, त्यसलाई जुन अपमानित गर्ने, तिरस्कारित गर्ने मतलब जुन कुरा भइरहेछ सरकार पक्षबाट, त्यसमा तपाईँको के भनाइ छ? र अर्को कुरा, जुन अहिले जुन तयारी तपाईँ गरिराख्नु भएछ, परो या मरो, मतलब जसरी पनि हिन्दू राष्ट्र राज संस्थालाई ल्याऊ, विधिको शासन स्थापना गरौँ, त्यसको बारेमा विशेष रूपमा फेरि पछाडि गएर जुन हाम्रो अध्यक्षहरूले आफ्नो कुरा छोड्दै जानुभयो स्वार्थको लागि, नोकरीको लागि, के के को लागि, त्यस्तो हुँदैन कि के छ यसको?
हाम्रो तर्फबाट आफ्नो मान्यतालाई असर पर्ने खालका कुनै पनि प्रकारको गलत सम्झौताहरू हुँदैन र हाम्रा समर्थक शुभेच्छुकहरूलाई विश्वासघात हुने, धोका हुने खालका कुनै क्रियाकलापहरू हुँदैनन्। राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नो मान्यतामा पूर्ण रूपले प्रतिबद्ध भएर जनताको साथ लिएर अब आन्दोलनमा जान्छ। यसमा कुनै प्रकारको शङ्का नगर्न म आग्रह गर्छु। एउटा विषयमा मात्र होइन, अहिले देशको समग्र विषयमा जुन प्रकारको व्यथितिहरू चाहिँ बढेर गएको छ, त्यसमा हाम्रो विरोध छ, हाम्रो आपत्ति छ। हामीले केवल राजनीतिक मुद्दाहरू मात्रै होइन, सुशासन, जनताका जनजीविकासँग सम्बन्धित विषयहरू समेतलाई सशक्त रूपमा उठाएर लान्छौँ र हामी अहिले आन्दोलनलाई एउटा निष्कर्षमा नपुगाइकन हामी फर्कदैनौँ।